असाध्यै महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, त्यसै गरी महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखा प्रमुख नगर शिक्षा अधिकारीज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 1 यसै वडाका वडा अध्यक्षज्यू, सबै जनप्रतिनिधि साथीहरू र मञ्चमा रहनुभएका विभिन्न राजनीतिक पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, शैक्षिक प्रशासन महाशाखाका सबै कर्मचारी साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, विद्यालयका सबै शिक्षक शिक्षिकाज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू लगायत सबैमा र पत्रकार साथीहरू सबैमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। उपप्रमुखज्यू, प्रमुख हाम्रो नगर शिक्षा अधिकारीज्यूले यसको उद्देश्यका बारेमा यहाँ जानकारी विस्तृत रूपमा पारिसक्नु भएको छ। आज हामी चारवटा कार्यक्रम, खास गरेर भरतपुर महानगरपालिकाको यो महानगरीय छात्रवृत्ति कार्यक्रम लगभग 600 विद्यार्थीहरूलाई, 600 विद्यार्थी महानगरपालिकाभित्रका 600 विद्यार्थी, त्यसमा पनि लोपोन्मुख अति सीमान्तकृत समुदायका विद्यार्थी भाइ बहिनीहरूलाई यो छात्रवृत्ति वितरण गर्ने कार्यक्रम अन्तर्गत आज महानगरपालिकाका चारवटा ठाउँबाट हामीले यो एउटा सन्देशमूलक ढङ्गबाट कार्यक्रमको आयोजना गरेर गऱ्यौँ र अरू 600 जनालाई विद्यालयको तर्फबाट पनि गर्ने गरी हामीले भरतपुर महानगरपालिकाले आफ्नो महानगरीय छात्रवृत्ति कार्यक्रमलाई अगाडि बढाएका छौँ। पहिलो यो म जानकारी गराउन चाहन्छु।